सरोज, भोलि बेलुकी पख सिटी सेन्टरको कफी कर्नरमा भेटौँ न है। भोलि सबैले कुनै न कुनै रूपमा रमाइलो गर्छन्, हामी कफीमा नै रमाइलो खोजौँला। बहाना नबनाऊ है। सरू, त्यसको कुनै आवश्यकता नै छैन। तिमीलाई थाहा नै छ, म भोलि त्यति अनुकूलमा पनि हुन्न होला। पछि कुनै दिन बसेर कफी पिउँला, हुन्न? हामी बीच साथीको सम्बन्ध छँदैछ। हामीलाई भेट हुन भ्यालेन्टाइन्स डे नै चाहियो र? सरोज, तिमी सधैँ यस्तै बाठा कुरा गर्छौ। जे भए पनि भोलि अपराह्न 5 बजेतिर सिटी सेन्टरमा भेट गरौँ। म तिमीलाई त्यहीँ कुरिरहन्छु है। कमसेकम भोलिका दिनको 1 घन्टा मेरो लागि छुट्याइदेऊ, नत्र मेरो मन दुख्नेछ। हुन्छ, म कोसिस गर्छु नि त। कोसिस होइन सरोज, पक्का आऊ है, नत्र म के नत्र? नत्र म सबैको अगाडि रोइदिन्छु। अहिले कि भोलि? धेरै नौटङ्की नगरी आऊ, अहिलेलाई म हिँडेँ। पीके क्याम्पसको गेट अगाडि भेटिएका शर्मिला र सरोज बाटोमा नै उभिएर केही बेर कुरा गरी आआफ्नो गन्तव्यतिर लागे। शर्मिला पुतली सडक हुँदै विशाल नगरतिर लागि भने सरोज मेरो टेलर्समा सिउन दिएको नयाँ प्यान्ट लिएर तिनकुनेतिर लाग्यो। प्रेरणासँगको मेरो मानसिक सम्बन्धका बारेमा शर्मिलालाई धेरै कुरा थाहा छ। मैले भोलि प्रेरणालाई समय दिनुपर्छ भन्ने कुरा पनि उसलाई थाहा छ। यो सबै जानकारी हुँदाहुँदै पनि उसले भोलि नै भेट्न किन यति आग्रह गरी? निवास पुगेर सरोजले सोच्यो, ऊ सुरुदेखि नै मलाई एउटा साथीका रूपमा व्यवहार गर्थे, तर एउटा साथीसँग चिया कफी खानलाई प्रेम दिवस नै चाहिन्छ र? सरोज पुनः सोचमग्न बन्यो। केही बेर सोचेर उसले निर्णय निकाल्यो, ठिकै छ, प्रेम दिवसका दिन एउटा साथीका रूपमा कसैलाई भेटेर चिया कफी पिउनु नै हुँदैन भन्ने पनि त छैन नि। के पो बिग्रिएला र? सरोजले शर्मिलालाई निराश बनाउन चाहेन, तर यो प्रसङ्ग प्रेरणालाई चाहिँ नभन्ने निर्णय गर्यो। केटीहरू ईर्ष्यालु हुन्छन्, किन टेन्सन लिने, उसले मनमा नै सोच्यो। प्रेरणासँगको भोलिको प्रेम दिवस डेटिङलाई कसरी अविस्मरणीय बनाउने र सरप्राइज गिफ्ट के दिने, कहाँ कहाँ घुम्न जाने आदि योजना बनाउँदै समय बितिसकेको सरोजले पत्तै पाएन। ऊ राति 12 बजेतिर मात्र सुत्यो। सिटी सेन्टरमा पुग्दा सरोजलाई केही विलम्ब भइसकेको थियो। यसैबीच धेरै पटक शर्मिलाको मिस कल पनि आइसकेको थियो। प्रेरणा सरोजको मोबाइल खेलाइरहेको बेला पनि शर्मिलाको फोन आएको थियो, तर उसले शर्मिलाको नाम राम पोखरेल भनेर राखेकोले मात्र ऊ बाँचेको थियो। प्रेरणाको जिज्ञासामा सरोजले भनेको थियो, रामलाई प्रेम दिवस मनाउने पैसा भएन भनेर मसँग सापटी मागेर दिक्क लागिसक्यो। उसले लगेपछि तिर्न जानेको छैन, त्यसैले उसको फोन नउठाएको हुँ। तिमी पनि नउठाऊ, नत्र तिम्रो माध्यमबाट उसले मलाई दबाब दिनेछ। सरोजले व्यवहारिक बहाना बनाएको थियो। प्रेरणाले प्रतिक्रिया जनाई, ठिकै गरिसियो, तिर्न नजान्नेले किन दिने त, साथीको सम्बन्ध मात्र बिगार्छ। हो त, आफ्नो बचाउ गर्न सकेकोमा सरोज मक्ख परेको थियो। शर्मिला कफी कर्नरमा बसेर उसैको प्रतीक्षा गरिरहेकी थिए। उसलाई कुर्न शर्मिला कति बोर भयो होला, तैपनि कुनै गुनासो गरिन। बरु सरोजको उपस्थितिमा नै ऊ रमाइदिए। उसको सरलता देखेर सरोजलाई पनि माया लाग्यो। तिमी त बिजी मान्छे, आउँदैनौ कि जस्तो पो लागेको थियो, मेरो लागि आइदियौ, thank you so much Saroj. शर्मिलाले कुर्सीबाट उठेर हार्दिकतापूर्ण ढङ्गले अङ्कमाल गरी। मानौ सरोज नै उसको वास्तविक भ्यालेन्टाइन हो। अङ्गालोमा बाँधिएको अवस्थामा शर्मिलाले भनी, I love you Saroj. शर्मिलाको भावपूर्ण बोलीले सरोज तरङ्गित बन्यो। यो अवस्थामा उसले के भन्ने? लभ त एक प्रकारले लभ नै हो नि। लभ नभएको भए प्रेरणालाई छलेर ऊ यहाँ किन आउँथ्यो? तर यो लभ बिहे वा यौनसँग जोडिएको थिएन, केवल एउटा हार्दिकतापूर्ण मित्रतामा सीमित थियो। अरू बेला भनेको भए पनि सामान्य रूपमा लिन सकिन्थ्यो होला, तर आज प्रेम दिवस भएकोले आज बोलिने हरेक शब्दको विशेष अर्थ खोज्न सकिन्थ्यो। लभका विविध पक्षबारेमा सोचेर सरोज केही बेर अलमलियो। अन्तत उसले पनि भनिदियो, लभ you to Saru. Coffee कर्नरका अरू मान्छेहरूले उनीहरूको हार्दिकतापूर्ण व्यवहारलाई कसरी मूल्याङ्कन गरिरहेका होलान् भन्ने चेतनाले सरोज केही असजिलो मान्दै शर्मिलाको सामुन्नेको कुर्सीमा बस्यो।
सामान्य कुरा हुँदै गर्दा कफी आइपुग्यो। कफीको पहिलो चुस्की लिएपछि शर्मिलाले आफ्नो हाते ब्यागबाट एउटा कलात्मक बट्टा निकाली र सरोजतिर बढाउँदै भनी, सरोज, धेरै औपचारिक नभई यो मेरो सानो उपहार स्वीकार गरिदेऊ है। मलाई थाहा छ आजको दिन यो मेरो प्रेम उपहार लिन तिमीलाई केही सङ्कोच लाग्न पनि सक्छ। प्रेम उपहार नसही यसलाई हार्दिकताको प्रतीक मानेर भए पनि मेरो मनको खुसीका लागि यसलाई स्वीकार गरिदेऊ। शर्मिलाको व्यवहारबाट सरोज चकित बन्यो। आज जे भइरहेको थियो उसको अपेक्षादेखि बाहिरको कुरा थियो। ऊ त शर्मिलाको मन राख्न कफीमा सरिक हुन मात्र आएको थियो, त्यसैले ऊ खाली हात नै थियो। उसले लज्जित अनुभव गर्दै भन्यो, सरु म आभारी छु, म त। उसले वाक्य पुरा गर्न सकेन। धेरै औपचारिक नभई खोलेर त हेर, तिमीलाई मनपर्छ कि पर्दैन। उपहारको मूल्य होइन सरु, दिने मान्छेको हृदय हेरिन्छ। त्यहाँमाथि तिमीले त। सरोज त्यो कलात्मक बट्टा खोल्न लाग्यो। त्यो बट्टा खोल्ने बित्तिकै सरोजको वाक्य बन्द भयो। बट्टाभित्र व्हाइट गोल्डले बनेको एउटा सुन्दर औँठी चम्किरहेको थियो। ऊ विस्फारित आँखाले त्यस औँठीलाई हेर्न लाग्यो। 2 वर्ष पहिले युरोपको लामो बसाइपछि नेपाल आएको बेला मधुले व्हाइट गोल्डको एउटा सुन्दर औँठी सरोजलाई युरोपको चिनो स्वरूप दिँदै भनेकी थिइन्, सरोज, युरोप अमेरिकामा व्हाइट गोल्ड धेरै प्रचलित छ। म नेपालमा रहँदा मेरो संस्था सञ्चालनमा तपाईँले धेरै ठूलो सहयोग गर्नुभएको थियो। त्यसैले नेपाल फर्किने क्रममा मेरो चिनो स्वरूप यो सेतो धातु ल्याइदिन मन लाग्यो। यसलाई तपाईँले गरेको सहयोगको मूल्य नठान्नुहोस्, एउटा साथीको सम्झनाको रूपमा लिइदिनुहोला। सरोजले भनेको थियो, मधुजी, यसको के आवश्यकता थियो? यसलाई तपाईँले गरेको सहयोगको मूल्य नठान्नुहोस्, एउटा साथीको सम्झनाको रूपमा लिइदिनुहोला। सरोजले भनेको थियो, मधुजी, यसको के आवश्यकता थियो र? त्यो त मेरो मानवीय सहयोग थियो। तपाईँले त मैले गरेको सहयोगलाई मात्र सम्झिए पनि धेरै हुन्छ। यहाँ त चढिसकेपछि आफू चढेको सिँढी भुल्नेहरू नै धेरै छन्। कुनै असजिलो नमान्नु सरोजजी। होइन, धेरै धेरै धन्यवाद मधुजी, म तपाईँको चिनोलाई सम्मानपूर्वक राख्नेछु। प्रेरणासँग सरोजको भावनात्मक सम्बन्ध गाँसिएपछि गत वर्षको भ्यालेन्टाइन्स डेका दिन भ्यालेन्टाइन्स डेलाई विशेष अविस्मरणीय बनाउन उसले त्यही औँठी प्रेरणालाई उपहार स्वरूप दिएको थियो। प्रेरणासँग उसको बिहे हुने कुरा पनि पक्का पक्की जस्तै भएको थियो। यस पृष्ठभूमिमा मधुको चिनो घरभित्रै रहने ठहर गरी प्रेरणालाई मायाको चिना स्वरूप उक्त विशेष औँठी उपहार स्वरूप दिएको थियो। आज त्यही औँठी शर्मिलाको हातबाट पुनः उपहार स्वरूप पाउँदै थियो ऊ। सरोजका लागि योभन्दा ठूलो आश्चर्य अर्को के हुन सक्थ्यो र? ऊ त्यो औँठी कसरी प्रेरणाको हातसम्म आइपुग्यो भनेर प्रेरणालाई सोध्न पनि सक्दैनथ्यो। आफ्नै औँठी आफैलाई उपहार, घोर आश्चर्य। सरोज, तिमी किन टोलाएको? कस्तो लाग्यो? शर्मिलाको बोलीले ऊ झस्कियो। तिमीले यति सुन्दर र यति महँगो उपहार दियौ शर्मिला, म त रित्तो हात छु। म आफैलाई तुच्छताबोध भइरहेछ। वास्तविक कुरा लुकाउँदै सरोजले भन्यो, प्लिज सरोज, त्यस्तो पातलो कुरा नगर। मैले पनि तिमीबाट धेरै कुरा लिन बाँकी छ, लिँदै गरौला पनि। जीवन अझै धेरै बाँकी छ। आजै के को हतार छ र? फेरि उपहार भनेको मानसिक सन्तुष्टिका लागि दिइने कुरा हो, सौदा त होइन नि। तैपनि मन पराइदियौ भने मेरा लागि यही काफी हुनेछ। अब यो कुरा बन्द गर र कफी ल्याऊ, चिसो भइसक्यो। शर्मिलासँग बिदा भएर घर पुगेको सरोजले पत्तै पाएन। उसका मनभरि औँठीका सन्दर्भहरू ज्वारभाटा झैँ उर्लिरहे। प्रेरणालाई एक वर्ष अगाडि दिएको औँठी कसरी शर्मिलासम्म पुग्यो? कोठामा पुगेर उसले बट्टामा रहेको औँठी पुनः एकपल्ट निहालेर हेऱ्यो। उस्तै उस्तै देखिने अर्को औँठी पनि त हुन सक्छ भनेर। मधुले उसलाई त्यो औँठी दिनु पूर्व औँठीको भित्री भागमा मधुको पहिलो अङ्ग्रेजी अक्षर एम कुदाएकी थिइन्। उसले एम अक्षर खोज्यो, त्यहाँ उक्त अक्षर स्पष्ट दृष्टिगोचर हुन्थ्यो। अब कुनै शङ्का रहेन। त्यति महँगो औँठी शर्मिलाले उसलाई उपहारमा किन दिई भनेर भन्दा पनि त्यो औँठी कसरी कुन बाटो भएर शर्मिलासम्म पुग्यो भनेर सरोजको दिमाग गोल चक्करमा फस्यो। के त्यो औँठी प्रेरणाले पनि मायाको चिनो स्वरूप अरू कसैलाई दिएकी थिइन्? अनि अरू कसैबाट त्यो औँठी शर्मिलाले पाइन्? के प्रेरणाले उसलाई विश्वासघात गरेकी नै हुन्?
सरोजलाई चक्कर आउला झैँ भयो र उसले त्योभन्दा बढी सोच्न पनि चाहेन। बरु प्रेरणालाई फोन गरेर स्थिति बुझ्ने प्रयास गर्यो। हेलो स्विटहर्ट, सुत्यौ? सुतेकी छैन डियर, हजुरले आज दिएको मायाको चिनो हेरेर बसिरहेकी छु। अब सुत्छु होला। हजुर पनि अहिलेसम्म? तिमीबाट छुटेपछि एउटा साथीकोमा गएको थिएँ, भर्खरै मात्र आउँदैछु। त्यहाँ कुरै कुरामा व्हाइट गोल्डको कुरो आयो। हेर न, उसलाई त व्हाइट गोल्ड हुन्छ भन्ने पनि थाहा रहेनछ। मैले भोलि देखाइदिन्छु भनेको छु। भोलि त्यो औँठी लिएर बानेश्वरको बेकरी क्याफेमा आऊ ल, म त्यहीँ साथीलाई देखाइदिन्छु। अनि हामी सँगै कफी पिएर फर्कौँला। तिमीलाई म ड्रप गरिदिन्छु। सरोजको कुराले एक्कासी प्रेरणाको बोली लप्कियो। केही कामेको स्वरमा भनी, सुनिसियोस् न, त्यो त के भयो डार्लिङ? त्यो त अस्ति हजुरलाई साथीको बिहेमा झापा जान्छु भनेकी थिएँ नि। हो, उही साथीले धेरै मन पराएकीले केही दिनका लागि भनेर छोडेर आएकी छु। पछि कुनै दिन। ए भइहाल्छ नि स्विटहार्ट, म साथीलाई कुनै बहाना बनाएर टार्नेछु। तिमीले टेन्सन नलिए हुन्छ, बरु अब सुत पनि। भोलि बेलुकी पख तिमी र म मात्र बेकरी क्याफेमा भेटौँला। कफीको बहाना पनि हुन्छ, बिहेको तयारीका बारेमा दुई चार कुराहरू पनि हुन्छन्। उसले प्रसङ्ग लम्ब्याउन चाहेन। ओके my dear, म आउँछु। उता प्रेरणाले सन्तोषको लामो सास फेरे। आज सरोजको प्रेमको अग्नि परीक्षा थियो, जसलाई उसले भावनात्मक रूपमा जीवन सङ्गिनी बनाइसकेको थियो, उसैबाट विश्वासघात। त्यसो भए विश्वास कसलाई गर्ने? योभन्दा बढी उसले सोच्नै सकेन। सरोज बेकरी क्याफेमा पुग्दा प्रेरणा आइपुगेकी थिएन। तैपनि उसले दुईवटा कफी अर्डर दियो। कफी आइपुग्नु अगाडि नै प्रेरणा विशेष रूपमा सजिएर बाटोभरि पर्फ्युमको सुगन्ध छर्दै मन्द मन्द मुस्कानका साथ सरोजको टेबल अगाडि आइपुगी र कुर्सीमा बस्नु अगाडि एउटा मिठो मुस्कानका साथ सुमधुर बाणीमा बोली, लभ you dear. प्रेरणाको लभ you आज साह्रै सस्तो लाग्यो सरोजलाई। तैपनि उसले आफ्नो अनुहारलाई बिग्रिन नदिई हँसिलो पाराले प्रेरणाको हाउभावमाथि एक नजर लगाउँदै भन्यो, सेम टु you प्रेरणा। आज सदाझैँ उसको मुखबाट स्विटहर्ट भन्ने शब्द निस्किन सकेन। सरोजको केही बदलिएको शैलीलाई प्रेरणाले मूल्याङ्कन गर्न भ्याइन्। सामान्य कुराकानी हुँदाहुँदै कफी आइपुग्यो। सरोजले प्रेरणाको नजर परोस् भन्ने उद्देश्यले व्हाइट गोल्डको औँठी लगाएको हातले एक कप कफी प्रेरणाको अगाडि सारिदियो। नभन्दै प्रेरणाको कालो चस्माले छोपेको आँखाहरूले त्यो विशेष औँठी देखिहाले। प्रेरणाको उज्यालो अनुहारमा अचानक बत्ती निभेझैँ कालो पोतियो। केही क्षण अघिसम्म देखिएको उसको मुखको मिठो मुस्कान पलभरमा नै कता बिलायो पत्तै भएन। ऊ बसेकै कुर्सीबाट लडौँ लडौँ जस्तै हुने गरी तरङ्गित भई। उसको कल्पनाको सुन्दर संसार अचानक खसेको परमाणु बमले क्षणभरमा नै ध्वस्त बनाइदिएको थियो। उसलाई अब बचाउका लागि कुनै बहाना बाँकी रहे जस्तो लागेन। सपनाहरू पग्लिएर आँखाको बाटो तप तप गरेर झर्न थाले। रेबोनको कालो चस्माले उसका आँसुका थोपालाई रोक्न वा छेक्न सकेन। प्रेरणाले आफू पुरै उदाङ्किएको महसुस गरे। उसले सरोजको आँखामा आँखा मिलाउने हिम्मत जुटाउन सकेन। बरु केही बेर घोसे मुन्टो लगाएर विचारमग्न भइरहे। अनि केही समयको मौन चिन्तनपछि ऊ आफू बसेको कुर्सीबाट जुरुक्क उठेर क्याफेमा बसेका अरूको उपस्थितिको कुनै वास्ता नगरी निहुरेर सरोजको खुट्टा स्पर्श गर्दै भने, मलाई माफ गरिदिनुहोस् प्लिज, म हजुरको प्रेमप्रति इमान्दार बन्न सकिनँ। धन्यवाद आजका लागि। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।